नमस्कार, तपाईहरुलाई यस कोडिङ डिकोडिङ सेसनको हाम्रो पार्ट 2 मा हार्दिक स्वागत छ। र हामी पार्ट 2 मा जम्मा चारवटा मात्र प्रश्न लिएर आएका छौँ र यो चारवटा प्रश्नहरू यति महत्त्वपूर्ण छ कि सबै चारवटै प्रश्नहरू यो लोकसेवाको इक्जाममा सोधिसकेको प्रश्नहरू हो। र हामी प्रश्न नम्बर 1 बाट सुरु गर्छौँ र प्रश्न नम्बर 1 मा यस्तो छ, if OBAMA Obama equal to PDDQF, Putin equal to QWWMS छ भने ट्रम्प इक्वल टु what भनेर यसरी दिएको छ क्वेसन। अब हामी ओबामालाई PDDQF कसरी बनायो हामी त्योतिर लाग्छौँ। यहाँ छ question OBAMA Obama equal to दिएको छ PDDQF दिएको छ। र हामी अब हेर्छौँ, पहिले हामी लेटरहरू कतिवटा छ त्यो गन्छौँ। 1 2 3 4 5वटा लेटर छ। यहाँ पनि 1 2 3 4 5वटा लेटर छ। अब लेटर इक्वल छ भने हामी अब प्रत्येकको कोड फरक फरक छ भन्ने कुरा जानिसक्यौँ र हामी यसरी जान्छौँ। ओबाट पी भएको छ, ओबाट पी हुँदा +1 हुन्छ लेटरमा, ओ पछाडि पी आउँछ लेटरमा। अब बीबाट डी भएको छ, बीबाट डी भन्नुको अर्थ BCD भनेपछि के भयो, +2 भयो। र अब फेरि एबाट डी भएको छ, एबाट डी हुँदाखेरि +3 भयो। अब हामीलाई थाहा भइसक्यो +1 +2 +3 हुँदै गएको रहेछ। अब यहाँ एमबाट क्यू जाँदाखेरि +4 हुनु पर्यो, MNOPQ भयो। अनि त्यस पछाडि छ अर्को एबाट एफ जाँदाखेरि +5 भएर गएको हुनु पर्यो, यस्तो भयो। अब +1 comma +2 comma +3 comma +4 comma +5 यसरी गएको छ यो ओबामाबाट PDDQF हुँदा। अब त्यस्तै हामी पुटिनको चेक गर्छौँ। अब पुटिनको हेर्दाखेरि पीबाट क्यू +1 गयो, युबाट डब्लु UVW भयो +2 गयो, टीबाट डब्लु TUVW भयो +3 गयो, आईबाट एम I J I भइहाल्यो, JKLM भनेपछि +4 भयो र एनबाट एस भनेपछि OPQRS +5 भयो। सेम तरिकाले गएको छ। त्यस्तै गरेर हामी +1 +2 +3 +4 +5 गराएर ट्रम्पको गर्छौँ कोड निकाल्दा TRUMP Trump. यसमा हामी फर्स्टमा +1 गर्छौँ, सेकेन्डमा +2 गर्छौँ, थर्डमा +3 गर्छौँ, फोर्थमा +4 गर्छौँ र फिफ्थमा +5 गर्छौँ। अब यसलाई हामी लेख्दै जान्छौँ। टीबाट यु, आरबाट R +2 ST हुने भयो, अनि युबाट +3 भनेपछि UVWX हुने भयो। अनि त्यस्तै गरेर एमबाट +4 MNOPQ हुने भयो। अनि त्यस्तै गरेर पीबाट +5 PQRSTU भयो र यहाँ हामी के लेख्छौँ, यु लेख्छौँ। अब यसरी ट्रम्पको कोड के हुने रहेछ, UTXQU। अब यहाँ हामी लेख्छौँ यु अनि TXQU, यो चाहिँ ट्रम्पको कोड भयो। अब यसै गरेर अब हामी जान्छौँ क्वेसन नम्बर 2 मा। तपाईँ क्वेसन नम्बर 2 मा देख्न सक्नुहुन्छ, यहाँ दिएको छ भ्याट इक्वल टु 440 छ, त्यस्तै GOT got equal to 2100 छ, what is the code of dog भनेको छ। अब हामी पहिला त्यसलाई कोडिङ गर्छौँ र कोडिङ गरेर कसरी भइरहेको छ त्यो भनेर हामी हेर्न सक्छौँ। VAT भ्याट इक्वल टु 440 छ। अनि त्यस्तै गरेर GOT got equal to 2100 छ। अब यो कसरी भयो यो कोड हामी त्यो पत्ता लगाउने हो पहिले। अब त्यसको लागि हामीलाई यो सबैको कोड थाहा हुनुपर्छ। अघि नै मैले तपाईहरुलाई सिकाइसकेको छु पार्ट 1 मा EJOTY, यसरी कोड लिँदा हामीलाई सजिलो हुन्छ। यो भनेको 5 10 15 20 25। अब हामी नजिकको कोडहरू हेर्छौँ। अब यहाँ भी छ, टी को कोड 20 छ भने टी पछाडि यु भी आउँछ भनेपछि यसको कोड कति हुने भयो, 22 हुने भयो। हामीलाई थाहा भइसक्यो। अब ए भनेको 1 हुन्छ, त्यो हामीलाई पहिल्यै थाहा छ।
र टी भनेको यहाँ हेर्न सक्नुहुन्छ, यहीँ नै छ, टी भनेको 20 भयो। यसरी हामी सजिलै कोडिङ गर्न सक्छौँ। यसरी कोडिङ गर्दा अब भिएटी भ्याट भनेको के रहेछ, 22 अनि इन्टु 1 इन्टु 20, हामीले मल्टिप्लाई गर्दाखेरि 22 2 जा कति हुन्छ, 44 हुन्छ, अनि 0 को 0 भयो, 440। भनेपछि हाम्रो के गरिरहेको रहेछ भन्दाखेरि यसलाई कोडिङ गरेर फर्स्ट कोडिङ गर्ने अनि त्यस पछाडि मल्टिप्लिकेसन गरेको रहेछ प्रत्येक कोडलाई। अब हामीलाई यो थाहा भइसक्यो। अब हामी गट जिओटी गटको हेर्छौँ। अब यो हेर्दाखेरि E5 छ, ई पछाडि EFG आउँछ, त्यो भनेको 7 हो। अनि ओ छ, ओ को कोड यहाँ दिइसकेको छ, त्यो भनेको कति छ, 15 छ। र टी भनेको छ, टी भनेको कोड 20 छ। यो 20 गर्दाखेरि अब हामी यसलाई मल्टिप्लाई गर्छौँ। भ्याटको त हाम्रो आइसक्यो यो। अब यसलाई गटको निकाल्दा हामी यसलाई मल्टिप्लाई गर्दाखेरि 15 छ, 20 छ, 15 इन्टु 2 गर्दा 30 हुन्छ र यो भनेको 7 इन्टु 300 भयो र 7 3 जा 21 हुन्छ, 2100 भयो। अब यहाँ यो यसको कोड पनि 2100 नै दिएको छ त्यहाँ। भनेपछि भ्याट र गटको कोड कसरी आएछ हामीलाई थाहा भयो, हामीले कोडिङ गरेर मल्टिप्लाई गर्नुपर्ने रहेछ। अब त्यसै गरी हामीले सोधेको डगको कोड निकाल्छौँ। डगको कोड निकाल्दा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ डिओजी डग लेख्यौँ हामीले पहिला। अब यो डग लेखिसकेपछि डीको कोड लेख्छौँ। डी भनेको 4 हो, ई भनेको 5 हो भने डी भनेको 4, ओ भनेको अलरेडी दिइसकेको छ यहाँ 15 छ। र हामी जीतिर जान्छौँ। जी भनेको कति हो, ई भनेको 5 हो, एफ भनेको 6 र जी भनेको 7 हो। अब यसरी गर्दा अब हामी इक्वल टु 4 इन्टु 15 इन्टु 7 भयो। यो तिनवटा हामी के गर्यौँ, मल्टिप्लाई गर्यौँ। अब 15 4 जा कति हुन्छ, 60 हुन्छ, इन्टु 7 भयो, इक्वल टु 6 7 जा 42 हुन्छ, त्यही भएर 420 भयो। अब यसको कोड डिओजी डगको कोड हामी यहाँ लेख्छौँ। डिओजी डग इक्वल टु कति आयो, 420 एन्सर आयो। अब हामी जान्छौँ क्वेसन नम्बर 3 मा। क्वेसन नम्बर 3 लाई तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। If CAR car equal to 6 छ, ड्राइभर इक्वल टु 12 छ भने पाइलट इक्वल टु कति हुन्छ? अब त्यहाँ छ CAR car, car equal to कति दिएको छ हाम्रो, 6 दिएको छ, कार इक्वल टु 6 छ। अनि त्यस पछाडि driver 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 equal to 12 छ। अब यो हामी कसरी आयो भन्नेतिर लाग्छौँ। कारमा लेटर 3 छ, यहाँ 6 आयो, 2 ले मल्टिप्लाई गर्यो। त्यस्तै गरेर ड्राइभरमा 1 2 3 4 5 6 छ, यहाँ 6वटा लेटर छ र यहाँ 12 बनाउनलाई यहाँ पनि कतिले मल्टिप्लाई गर्नु पर्यो, 2 ले मल्टिप्लाई गर्नु पर्यो। अब हामी पाइलट हेर्छौँ। पाइलटमा छ 5वटा लेटर छ, PILOT, पाइलटमा 5वटा लेटर छ र यसलाई हामी इन्टु 5 गराएर, के अरे यो 5वटा लेटर भयो, यसलाई 5 गराउँछौँ र यसलाई हामी इन्टु 2 गराएर यसको कोड हुन्छ 10। र हामी पाइलटको कोड यहाँनिर लेख्छौँ PILOT pilot equal to 10 लेख्छौँ। अब हामी कोडिङ एन्ड डिकोडिङको क्वेसन नम्बर 4 गर्न गइरहेका छौँ। क्वेसन नम्बर 4 छ, त्यहाँ हेर्न सक्नुहुन्छ क्वेसन नम्बर 4। If 7114 equal to 112 छ, 3584 equal to 713 छ, what is the code of 5752? अब यस्तो हाम्रो नम्बर सिस्टम कोडिङमा अगाडि पनि नम्बर दियो र कोडिङ पछाडि पनि नम्बरमै कोडिङ गर्यो भने यस्तोमा हाम्रो एडिसन, मल्टिप्लिकेसन अथवा सब्ट्र्याक्सन, डिभिजन त्यस्तो हुन्छ। र हामी यहाँ हेर्छौँ, चेक गर्छौँ के हो भनेर। क्वेसन नम्बर 4 को 7114 छ इक्वल टु 112 दिएको छ यसको कोड। अनि त्यसै गरेर अर्को कोड दिएको छ 3584 छ, यसको कोड दिएको छ 713। अब यो दुईवटाको कोड दिएको छ, हामी पत्ता लगाउँछौँ यो कोड कसरी भयो भनेर। यहाँ हेर्नु त, यहाँ पहिले चाहिँ 11 छ अनि त्यस पछाडि 2 छ। अब यहाँबाट 11 कसरी आउँछ हामी त्योतिर लाग्छौँ।
यहाँ 7 र 4 जोड्दाखेरि यो एड गर्दा दुईवटा एड गर्दाखेरि यहाँ 11 हुन्छ। त्यसैले 7 प्लस 4 11 अनि 1 प्लस 1 बिचको दुईवटा 1 1 जोड्दाखेरि 2 हुन्छ। यसरी लेखेको रहेछ। यो चाहिँ फर्स्ट लास्ट अनि बिचको दुईवटा एड गरेर। अब यसमा हामी चेक गर्छौँ। यसमा चेक गर्दाखेरि फर्स्ट र लास्ट गरौँ। फर्स्ट र लास्ट गर्दाखेरि 3 र 4 7, यहाँ 7 छ, यहाँ पनि 7 आयो। र दुईवटा एड गरौँ बिचको, 8 र 5 13 हुन्छ र यहाँ पनि 13 छ। भनेपछि हाम्रो के गरेको रहेछ यो कोडिङमा, फर्स्ट अनि लास्टको जोडेको रहेछ र बिचको पनि फेरि जोडेर लास्टमा लेखेको रहेछ। अब हामी त्यसै गरेर त्यो कोडिङ पत्ता लगाउँछौँ कतिको, 5 7 5 2 को कोडिङ छ र यसको कोडिङ कति हो भनेर पत्ता लगाउनलाई हामीले पहिला फर्स्ट र लास्ट जो एड गर्छौँ, 5 र 2 7 भयो। र अब त्यसै गरेर बिचको दुईवटालाई एड गर्छौँ, यो छ 7 र 5, 7 र 5 हुन्छ 12 हुन्छ। र हाम्रो टोटल यसको कोडिङ भयो 7 1 र 2, यो चाहिँ कोडिङ भयो। यसै गरेर कुनैमा सब्सट्र्याक्सनको पनि दिएको हुन्छ, कुनैमा मल्टिप्लिकेसनको पनि दिएको हुन्छ र कुनैमा डिभिजनको पनि दिएको हुन्छ। तपाईँले यो फर्स्ट लास्ट अथवा फर्स्ट र सेकेन्ड, लास्ट र सेकेन्ड लास्ट त्यस्तो एड गरेर दिएको हुन्छ, त्यो तपाईँहरूले हेरेर गर्नुपर्ने हुन्छ।